नेपालको हकमा हामीले जलवायु परिवर्तनमा विभिन्न खालका घटनाहरू, परिघटनाहरू पनि देखिराखेका छौँ, तर त्यो घटनाहरूलाई हामीले ठ्याक्क विश्व सामु चाहिँ राम्रोसँग प्रष्ट रूपमा लिएर जान सकेका छैनौँ। भन्नको मतलब के भने हामी न्युमेरिक सङ्ख्यात्मक हिसाबमा चाहिँ देखायौँ, तर त्यसले ठ्याक्क कति चाहिँ हामीलाई प्रब्लममा पारेको छ, यस्ता घटनाहरू कुन कारणले भएका छन् भन्ने यथेष्ट प्रमाणहरू चाहिँ हामीले जुटाएर बोल्न सकेका छैनौँ। सम्भवतः हामीले कुनै कुनै हकमा जस्तै माउन्टेन ग्लेसियर्सहरू मेल्ट हुने कुराहरूमा चाहिँ हामीले गऱ्यौँ होला, तर अन्य एग्रिकल्चरको हकमा लगायत हामीले सोसल सेक्युरिटीको पर्पसमा चाहिँ हामीले त्यो क्षेत्रमा चाहिँ राम्रोसँग हेर्न सकेका छैनौँ। समग्रमा हामीले भन्नुपर्दाखेरि चाहिँ हामीसँग यथेष्ट डाटाहरू जुन ग्लोबल्ली देखाउनको लागि हामीसँग यथेष्ट प्रमाणहरू आइसकेका छैनन् र यद्यपि नआइसकेको भनिराख्दा पनि हामीसँग चाहिँ केही केही चाहिँ छन् जुन साइन्टिफिक स्टडीबाट चाहिँ प्रुभ भएका पनि छन्। हामीले विगत 40 वर्षको आँकडालाई हेर्ने हो भने जस्तै हाम्रो क्लाइमेट इन्ड्युस जलवायु परिवर्तनका हिसाबले आएको कुराहरूमा नि के छ भन्दाखेरि लगभग 80% चाहिँ जलवायु परिवर्तनकै कारणले हामीसँग विपदहरू निम्तेको कुराहरू पनि छ। जस्तै युएनले अर्को गरेको सर्वेक्षण अनुसार 1970देखिबाट 2019सम्मको डाटालाई हेर्दाखेरि चाहिँ लगभग 79% जति पनि विपदहरू आएका छन् त्यो सबै चाहिँ जलवायु परिवर्तनकै कारणले भएको भन्ने देखाएको छ। यसलाई ओभरअल समष्टिगत रूपमा हेर्ने हो भने हामी जस्तो विकसोन्मुख र जो अति जुन स्मल आइल्यान्ड नेसन भनेर हामीले भन्छौँ त्यस्ता खालका नेसन्सहरू चाहिँ लगभग 80% चाहिँ यति ऱ्याभिसिङ प्रब्लममा परिसकेका छन् कि तिनीहरूलाई चाहिँ इमिडिएटली हामीले चाहिँ अर्ली वार्निङ सिस्टमका सामग्रीहरू चाहिँ यदि तत्काल त्यो टेक्नोलोजी हामीले दिन नसकेको खण्डमा चाहिँ अझै भयावह रूपहरू आउन सक्छ भनेर भनिराखिएको छ।